हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले हजुरहरूको लागि नेवारी स्पेसल परिकार यमरी लिएर आएकी छु। एकदमै सजिलो तरिकाले हामीले घरमै यमरी बनाएर खान सक्छौँ। यमरी बनाउनको लागि चाहिने सामग्रीहरू पहिला तयार गरौँ। चामलको पिठो, घिउ, तातो पानी, सेतो तिललाई भुटेर राखेको छु। त्यसपछि मैले चाहिँ खुवा पनि राख्न लागेको छु। हजुरहरूलाई खुवा राख्न मन नलागे नराख्दा पनि हुन्छ। अनि त्यसपछि सक्खर, नरिवल कोरेर राखेको छु। हामीलाई चाहिने सामग्रीहरू चाहिँ यिनै हुन्। त्यसपछि अब हामी बनाउनतिर लागौँ। चामलको पिठोमा घिउ राख्ने 2-3 चम्चा। घिउ राखिसकेपछि त्यसलाई एकछिन माड्ने, एकैछिन माड्ने। त्यसपछि अब यसमा हामीले तातो पानी राख्छौँ। तातो पानी राख्दाखेरि चाहिँ हजुरहरूले अलिक केयरफुल भएर राख्नुहोला, हात पोल्छ फेरि। त्यही भएर तातो पानी राखिसकेपछि मैले यसमा चम्चाले चलाएको छु, हात पोल्छ भनेर। एकछिन चम्चाले चलाइसकेपछि बिस्तारै बिस्तारै पानी राख्दै, धेरै पानी एकैचोटि नराख्नुहोला, फेरि गिलो हुन्छ पिठो। थोरै थोरै गर्दै बिस्तारै यसरी चलाउँदै डो बनाउनु पर्छ। अब बिस्तारै हातले मुस्दै जाने। यमरी बनाउनको लागि चाहिँ हामीले पिठो चाहिँ ठिक्कको मुस्नुपर्छ, गिलो पनि हुनु हुँदैन, साह्रो पनि हुनु हुँदैन। त्यो भएको भएर थोरै थोरै पानी राख्दै यसरी मुस्दै जाने। अनि एकछिन माडेपछि हाम्रो यमरीको पिठो चाहिँ रेडी हुन्छ। पिठो रेडी भयो कि भएन भनेर हेर्नलाई चाहिँ हामीले यसरी हेर्न सक्छौँ। यसरी हजुरहरूले पिठो तान्दाखेरि चाहिँ सरक्क आउने भयो भने चाहिँ हजुरहरूको पिठो ठिक्कको बनेको हुन्छ। पिठो रेडी भइसकेपछि अब हामीले यसलाई छोपेर राख्छौँ 15-20 मिनटको लागि। अब हामीले यता सक्खर तयार गरौँ। सक्खरलाई थोरै पानी राखेर एकछिन पकाउने। सानसानो टुक्रा पारेर राख्दा पनि हुन्छ सक्खर चाहिँ। मैले चाहिँ यहाँ सँगै राखेको छु, बिस्तारै आफै पग्लिन्छ भनेर। बिस्तारै बिस्तारै सक्खर पग्लिन्छ, ठिक्क आगोमा बनाउनु पर्छ। सक्खर सबै पग्लिसकेपछि अब हामीले यसलाई छान्छौँ, किनकि सक्खरमा एकदमै धेरै फोहोर हुन्छ, किरिकिरी लाग्छ फेरि। यसरी छान्नीमा हामीले सक्खरलाई छानेपछि हेर्नुहोस् त कति फोहोर आएको छ सक्खरको। छानिसकेपछि अब हामीले सक्खरलाई फेरि भाँडामा राखेर पकाउँछौँ। त्यसपछि अब यो उम्लिसकेपछि यसमा मैले घिउ राखेको छु 1 चम्चा। यसपछि अब मैले यसमा दुध राखेको छु 4-5 चम्चा। एकछिन मजाले पकाउने यसलाई। एकछिन पाकिसकेपछि अब यसमा मैले खुवा राख्दैछु। यसरी खुवा राख्दाखेरि चाहिँ अझै मिठो हुन्छ हाम्रो यो चाकु चाहिँ। खुवा राखेर एकछिन पकाउने। त्यसपछि मैले त्यसमा भुटेको तिल राखेँ। भुटेको तिल राखिसकेपछि अब हामीले कोरेर राखेको नरिवल पनि त्यसमा राख्छौँ। त्यसपछि एकछिन मजाले पकाउँछौँ यसलाई। ठिक्क आगोमा पकाउनु पर्छ, धेरै ठुलो आगोमा चाहिँ नपकाउनु होला। एकछिन मजाले पाकिसकेपछि धेरै साह्रो हुने गरी नपकाउनु होला, ठिक्क गिलो गिलोमै झिक्नु होला, किन भन्दा सेलाएपछि यो आफै साह्रो हुन्छ। यस्तो टाइपको ब्याटरमा झिक्नु होला। त्यसपछि यसलाई हामी सेलाउनतिर राख्छौँ। अब हामी यमरी बनाउनतिर लागौँ। यमरी बनाउनको लागि चाहिँ ठिक्कको डल्लो लिनु होला। डल्लो लिँदाखेरि चाहिँ अलिकति रोटीभन्दा अलिक ठुलो डल्लो लिनुपर्छ। त्यसपछि त्यो डल्लोलाई राम्रोसँग एकदमै बिस्तारै हल्का हातले डल्लो बनाउने। त्यसपछि तलतिर लाम्चो बनाउँदै लगेपछि यसरी यस्तो सेप बन्छ। अनि त्यसपछि अम्लामा तेल लाएर यसरी प्वाल पार्छौँ हामीले। यसरी बिस्तारै बिस्तारै हल्का हातले भित्र अम्ला, बुढी अम्लालाई छिराएर अनि त्यसपछि यसरी सेप दिन्छौँ हामीले।
यसरी मिलाएर गरिसकेपछि अब हामीले यसमा चाकु हाल्छौँ। चाकु हाल्दाखेरि चाहिँ हजुरहरूले बिस्तारै राख्नुहोला, नत्र वरिपरि सबै लाग्छ चाकु, फेरि राम्रो देखिँदैन, सेतो कलरमा पिठोमा टाँसिएको देखिन्छ। अब चाकु राखिसकेपछि यसरी बिस्तारै हल्का हातले मासतिर डल्लो बनाउँदै लगेको जसरी गर्ने, यसरी मासतिर मासतिर ल्याउँदै जाने, यसरी हातले हेरेर गर्नुहोला। सजिलो छ बनाउनलाई, गाह्रो केही पनि छैन। त्यसपछि अब हाम्रो सेप बन्दैछ यमरीको। यसरी नै हजुरहरूले पनि सजिलो तरिकाले सिक्न सक्नुहुन्छ। फेरि अर्को एउटा मैले बनाएर देखाउँदैछु। डल्लोलाई मजासँगले घिउ लगाएर, तेल अथवा घिउ लगाउने हातमा, अनि त्यसलाई मजाले हल्का हातले डल्लो बनाउँदाखेरि तलतिर चुच्चो पारेर यसरी सेप दिने। त्यसपछि बिचमा एउटा अम्लामा तेल लगाएर, बुढी अम्लाले सजिलो हुन्छ बनाउनलाई, अनि यसरी बिस्तारै हल्का हातले त्यसलाई घुमाउँदै पुवाल अलि ठुल्ठुलो बनाउँदै जाने। अनि यसरी हामीले पुवाल बनाइसकेपछि छेउछेउमा मिलाउने। मिलिसकेपछि अब चम्चाले हामीले बिस्तारै यसमा चाकु हाल्छौँ। ठिक्क हाल्नुहोला चाकु चाहिँ, धेरै हाल्नुभयो भने फेरि सबै बाहिर निस्किन्छ। अनि हल्का हातले मासतिर यसरी डल्लो बनाउँदै सेप दिँदै यस्तो टाइपको चुच्चो बन्छ मासतिर। यसरी चुच्चो निस्किन्छ। अनि यो चुच्चोलाई चाहिँ यत्तिकै छोडिदिँदा पनि हुन्छ, नत्र यसरी दुईतिर चुच्चो बनाएर सेप दिँदा पनि हुन्छ। हजुरहरूलाई जस्तो इच्छा लाग्छ त्यस्तै बनाउनु होला। अब हाम्रो यमरी रेडी हुँदैछ। यसरी मोमो बनाउने भाँडामा हामीले स्टिम गर्न सक्छौँ। यमरी बनाउँदाखेरि चाहिँ हजुरहरूले जम्मा 15 मिनट स्टिम गर्नुभयो भने ठिक्क पाकेको हुन्छ यमरी। 15 मिनट स्टिम गरिसकेपछि अब हाम्रो यमरी चाहिँ रेडी भयो। हेर्नुहोस् त कस्तो बन्यो यमरी। एकदमै सजिलो तरिकाले हामीले घरमा यमरी बनाएर खान सक्छौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो च्यानल अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है त। हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद।